छ। प्रस्तुत गर्न चाहन्छौँ र साथसाथै जो हामी सशरीर आएका छौँ, हामीहरू सबैको त्यो उसमा चाहिँ शनाखत गर्ने समेत व्यवस्था गरेर गरिदिनु भनेर चाँडै यसलाई पनि अब गरिदिनतर्फ अनुरोध गर्न चाहन्छु। बाँकी अब
मान्य हजुरको आह्वान संविधानको व्यवस्थालाई पालन गर्छु म, संविधानको संरक्षक अभिभावक भएकोले भन्ने योभन्दा अगाडिको भेटमा मान्यजीबाट हामीलाई निर्देशन भएको थियो। बहुत खुसी लागेको छ, संविधानको अक्षरशः पालना मान्यजीबाट भएको छ। धेरै आशंकाहरू, धेरै रुमरहरू बजारमा फैलिएका हुन्, तथापि ती सबैलाई चिर्दै त्यो पदको मर्यादा गरिमालाई अक्षुण्ण राखेर एउटा उदाहरणीय, अनुकरणीय, एकदम हामीले सम्मान गर्ने कार्य मान्यजीबाट भएको छ। नेपालको संविधानको धारा 168 को 5 अनुसार कसैले बहुमत साबित गर्ने अवस्था छ भने त्यो विद्यमान अवस्था सहित चाहिँ आह्वान भए अनुरूप हामी अहिले 59 सदस्य प्रदेशसभा सदस्य छौँ मान्यजी प्रदेशसभामा। त्यसमध्येमा नेपाली काङ्ग्रेसका 15 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 11 जना, राष्ट्रिय जनमोर्चाका
3 घन्टाभित्रमा यो सबै प्रक्रिया पुरा गर्ने लागि म हजुरहरूलाई बोलाउँछु।
हामी शनाखत मान्यजीकै अगाडि गरौँ कि कर्मचारीको अगाडि गरौँ मान्यजी?
शनाखत अब भोलि गरौँ न।
फेरि
म यो हेर्छु होइन, म हेर्छु। अब यसमा कुनै भयो भने
त्यो हेर्नु त शनाखतलाई त खासै आइसकेको थियो सबै उहाँहरूको रोगहरूमा सही गर्ने त्यो।
भोलि जे होस्, अब त्यो भोलि गरौँला। आज तपाईँहरूले बुझाउनु भएको छ, ठिक छ।
संविधानको धारा 168 को 5 अनुसार निवेदन गर्न आएका छौँ मान्यज्यू। अब अस्ति पनि हामीले निवेदन गरेका थियौँ, व्यक्तिको नाममा विज्ञप्ति निस्कने, ज्ञापन पत्र निस्कने, त्यो हुँदा हामीले यो फाइल मात्र बोकेर मान्यजीका आए पनि पुग्थ्यो मान्यज्यू। तैपनि मान्यज्यूलाई पनि सरल होस्, मान्यज्यू पनि विवादमा नपर्ने हिसाबले मान्यज्यूलाई पनि सहयोग होस् भन्ने।